श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ एमालेका झोले जस्तै आज देखिएका छन्। एमालेको झोलेकै जस्तै तरिकाले उनले आज जवाब दिएका छन्, किनभने जेन्जी आन्दोलनमा 77 जनाको ज्यान जाने गरी सरकार पक्षले चरम दमन गरेको थियो र सरकार पक्षको गोली हानेरै त्यतिखेरका कलिला युवाहरू, नेपाली युवाहरू मारिए। त्यो कुराहरू बिर्सेर आज केपी ओलीकै पक्षमा, एमालेकै पक्षमा आज हर्क साम्पाङ बोलेका छन्। एमालेकै झोले जस्तै आज चिनिएका छन् हर्क साम्पाङ। हर्क साम्पाङ पनि पुरानै दल, पुरानो पार्टीकै बोली वचन बोलेका छन्। यो हेर्दाखेरि, यो सुन्दाखेरि लाग्छ कि उनी पनि एमाले तिरबाट सञ्चालित भएका जस्तै देखिएका छन्, किनभने एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि निकै ठुलो भ्रष्टाचारहरू गरेका थिए, निकै नेपाली जनतालाई शोषण र नेपाली जनतालाई निकै नै अत्याचार गरेका थिए र नेपाली जनताले चलाउने सामाजिक सञ्जाल पनि केपी शर्मा ओलीकै नेतृत्वमा बन्द भएका थिए र ओली विरुद्ध जे जस्तो बोल्दा पनि ओलीले त्यतिखेर नेपाली जनतालाई दुःख कष्ट दिएका थिए। त्यसकै आक्रोशमा नेपाली जनताले भदौ 23 र 24 गतेको ठुलो आन्दोलन गरेका थिए। त्यो आन्दोलनमा चरम दमन सरकारले गरेको थियो र त्यो भनेको न्यायको निम्ति त्यो आन्दोलन थियो, तर सरकार पक्षले चरम दमन गरेर 73 जना युवाहरूलाई गोली हानी हत्या गरियो र हजारौं घाइते भए। त्यो कुराहरू देख्दा देख्दै पनि आज हर्क साम्पाङ केपी ओलीकै पक्षमा लागेका छन् र केपी ओलीकै पक्षमा उनी बोलेका छन् र उनी पनि केपी ओलीकै झोले जस्तो देखिएका छन्। हर्क साम्पाङ पनि नेपाली जनता र नेपाली जनताको हित हुने कुराहरू नबोल्ने जस्तै व्यक्ति बनेका छन् र उनी पनि पुरानै दल र कुशासन र भनौँ न प्रतिशोध जुन भनिरहेका छन्, यो राजनीतिक प्रतिशोध हो भनेर बालेन शाहले गरे भनेर भनिरहेका छन्। हर्क साम्पाङ पनि पुरानै दलका शैलीमा हिँडेका छन् र उनी पनि नेपाली जनताको भलो चाहना र राम्रो नचिताउने व्यक्तिको रूपमा आज चिनिएका छन्।